सर्वप्रथम म गोर्खा टुडे संवाद माध्यमलाई म जनाउँदै आउँदो अङ्ग्रेजी 30 र 31 मे 2026 तारिकको हाम्रो टिङखाङ आञ्चलिक बौद्ध विहार निमाछोइलिङ गुम्बामा नाहारपाडा गाउँमा स्थित निमाछोइलिङ गुम्बामा कु राप्ने भगवान बुद्धको सुङ लाउने अस्थि स्थापन र कु राप्ने भन्छ प्राण प्रतिष्ठा दुई दिने कार्यसूची छ। यो कार्यसूचीलाई सुचारू रूपले अघि बढाउनुको लागि हामीहरू तत्पर भइरहेछौँ र समग्र भक्तप्राण राइजलाई आउँदो 30 र 31 तारिकको जुन चाहिँ हाम्रो सुङ हाल्ने भगवान बुद्धको अस्थि स्थापन र प्राण प्रतिष्ठा कु राप्ने अनुष्ठानमा सबै भक्तप्राण राइजलाई आइदिनुको निम्ति म अनुरोध टक्राउँछु। हाम्रो लामा मेमे रेम्पोर्चे चाहिन्छ हामीलाई। त धर्मीय लामा गुरु हामीले निम्ताएका छौँ। यहाँदेखि छेउको त हुनुहुन्छ मेमे लामा मेमेहरू, उहाँको उपरान्त खेम्पो हामीले निम्ताएको छौँ। दार्जिलिङबाट, वेस्ट बेङ्गल दार्जिलिङबाट, कालिम्पोङबाट आउनुहुन्छ खेम्पो रेम्पोचे। र उहाँको पछि फेरि आउनुहुन्छ सिक्किमबाट लोबेन आउनुहुन्छ। अनि फेरि वाराणसीबाट, वाराणसी युनिभर्सिटीदेखि विदग्ध पण्डित लोबेन गुरु आउनुहुन्छ। उहाँको साथै शास्त्री साङ्गेज्यू आउनुहुन्छ सिक्किमबाट। अनि धेरैजना धर्मगुरुले यहाँ धर्मीय कार्यसूची धेरै बृहत् कार्यसूची लिएर यहाँ उहाँहरूले कु राप्ने गर्नुहुनेछ। र तसर्थ अतिथिहरूको कुरा गर्दाखेरि हिजो नै हालैमा टिङखाङ समष्टिका वरिष्ठ नेता, क्याबिनेट मन्त्री असम सरकारका तथा टिङखाङ समष्टिका सम्मानीय विधायकज्यू विमल बरा आफै यहाँको अनुष्ठानको बारेमा बुझ लिँदै उहाँहरू आउनुभएको थियो। र हामीहरू डिब्रुगढ समष्टिका सांसद सम्मानीय सर्बानन्द सोनोवालज्यूलाई पनि हामीहरू जोगाजोगमा हुनुहुन्छ, उहाँलाई पनि हामीहरू निम्ताएको छौँ। साथै उहाँ लामा मेमेहरू हामीहरूको धर्मीय सङ्गठन जति पनि हुनुहुन्छ उहाँहरू विशिष्ट व्यक्तिहरू आसामभरिका नभए उपरान्त वेस्ट बेङ्गाल सिक्किमदेखि पनि आउनु हुनेछ। र सबैजनालाई यो संवाद माध्यम मार्फत सबैलाई यो कार्यसूची सफल तुल्याउनुको लागि म यही संवाद माध्यमबाट म अनुरोध टक्राउँछु। यसमा यो दुई दिने, जेहेतु दुई दिने कार्यसूची छ, दुई दिने कार्यसूचीमा बृहत अतिथिगण आउनुहुन्छ, भक्तगण आउनुहुन्छ। उहाँहरूलाई हामीहरू बस्ने र खाने सबैको व्यवस्था छ, यातायातको पनि व्यवस्था छ। कुनै प्रकारको असुविधा नहुने हामीहरूको उद्यापन समितिले जोरदार प्रचेष्टामा अघि बढाइरहनु भएको छ। कुनै प्रकारको असुविधा हुँदैन भनेर हामीहरू दृढ विश्वास। हेर्नुहोस्, हामीहरू पहिलो त भनौँ हामीहरू बौद्ध धर्मावलम्बी तामाङ जनगोष्ठी, गोर्खाभित्रै हामीहरू तामाङ जनगोष्ठी, गोर्खा मात्र नभए तापनि गोर्खा मात्रै नभएर हामीहरू फेरि असममा बसोबास गर्ने असमिया जाति जनगोष्ठीसँग हामीहरू एकत्रित भएर खिलन्जिया हरूसँग खुजमा खुज मिलाएर, काँधमा काँध मिलाएर भातृत्वबोध जो हाम्रो भगवान् बुद्धले सिकाएका जो भातृत्वबोध, करुणा, शान्तिको वार्ता छ त्यो लिएर हामीहरू अघि बढ्छौँ। हामीहरूको सबैजना जनगोष्ठी हाम्रो मिलमिलाप छ, सधैँ नै सहयोग छ। विभिन्न जाति जनगोष्ठी खिलन्जिया, असमेली, गोर्खा सबैजना हामीहरू एकत्रित भएर यो कार्यसूची सफल गर्ने हाम्रो उद्देश्य हो। यसमा धर्मीय मात्रै नभएर हाम्रो शान्तिको वार्ता पनि यहाँबाट जाओस् भनेर हाम्रो विश्वास छ। सभापति उद्यापन समितिका हाम्रो सभापति यहाँ मेरो साथै हुनुहुन्छ, उद्यापन समितिका सभापति सम्माननीय गोमबहादुर तामाङज्यू, अनि गुम्बा परिचालना समितिका सम्पादकज्यू पनि हुनुहुन्छ मेरो साथमा, उहाँ हुनुहुन्छ हिमालध्वज लामाज्यू। र साथै उद्यापन समितिका हाम्रो जुटिया सम्पादक रविन्द्र तामाङज्यू पनि हुनुहुन्छ र सर्जु तामाङज्यू पनि हुनुहुन्छ र उपसभानेत्री हाम्रो महिलातिर तर्फबाट पनि उपसभानेत्री हुनुहुन्छ फुलमाया तामाङज्यू हाम्रो, अनि चित्रा तामाङज्यू उहाँ पनि हुनुहुन्छ हाम्रो बिचमा। फेरि सहसम्पादक हुनुहुन्छ सपना तामाङज्यू, उहाँ हाम्रो देवश्री तामाङज्यू पनि हुनुहुन्छ। र हाम्रो विभिन्न यो कार्यसूचीलाई कसरी सफलीभूत गर्नु सकिन्छ त्यसबारेमा सबैजना जोरदार भएर हामीहरू अघि बढेर हामी गइरहेछौँ। यसमा सबैको समर्थन छ। यो समर्थनले हामी निश्चय नै यो कार्यसूची सफलीभूत गर्न सक्छौँ भनेर हाम्रो दृढ विश्वास छ। त्यो समारोहमा सबै भक्तगण आएर जाति वर्ण निर्विशेषे डिब्रुगढ डिस्ट्रिक्ट मात्रै नभएर छेउछाउको छिमेकी डिस्ट्रिक्ट र अल आसामभरिको सबै जाति जनगोष्ठी हाम्रो यहाँ आएर यो कार्यसूचीमा अंशग्रहण गर्नुको लागि म यो संवाद माध्यमबाटै म अनुरोध टक्राउँछु। भगवान बुद्धको वाणी हामीले सबैले शान्तिको वार्ता उहाँले दिनुभएको छ, कोरोनाको वार्ता दिनुभएको छ। यो वार्ता सबैतिर जाओस्, विश्व शान्तिको लागि यो वार्ता जाओस् भनेर म अनुरोध टक्राउँछु। धन्यवाद।